राजाले चाहिँ दरबारबाट पैसाको खोलो बगाएको छन् रे,
ए खोलो जानुहोस् न त, को कसलाई बगायो खोलो देखाउनुहोस् त।
पैसाको खोलो बगाएको छ रे।
यता अनावश्यक सुन्नुहोस् न, तपाईँ त्यही त तपाईँहरूको काम भनेकै तपाईँहरूको सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, गणेहरूको तपाईँको छ नि तलब भत्ता खाएर तपाईँहरूले नै तपाईँको भ्रम छरिदिने हो।
बरु कुन दिन बग्छ हामीलाई पनि भन्नुहोस् न, डोको लिएर हामी पनि आउँछौँ।
नेपाली जनताले आजसम्म तपाईँको छ नि राजाले कसैलाई पैसा बाँडेका पनि छैनन्। तपाईँको राजा कस्तो गोप्य तरिकाले भने क्या, कस्तो गोप्य गोप्य नगोप्य के के भन्ने कुरा हुन्न।
होइन, गोप्य तरिकाले बाँड्छन् रे, अब तपाईँहरूलाई थाहा होला नि त।
हेर्नुहोस्, राजाले कसैलाई पैसा दिएका पनि छैनन्, केही गरेका पनि छैनन्। हामी निरन्तर रूपमा देश बचाउनको लागि हामीले खाइ नखाइ आफ्नो तरिकाले आफ्नो
होइन, देश कसैले टिपेर उठाएर कतै लगेर देश बचाउने?
ए सुन्नुहोस् न, यो देशमा के छ भन्नुहोस् त।
देश त यहीँ त छ नि।
नेपालीको अस्तित्व तपाईँको छ नि बचाउनको निमित्त आएका राजावादीहरू हौ भने, राष्ट्रवादीहरू हौ भने हामीलाई तपाईँको एउटा लौरो ठाडो पार्दै पनि भयो, यो नेतृत्व भन्दा हामीलाई चाहिएन। सबै एक भएर आउनु पर्यो। आएनौ भने र अझै पनि भाँड भैलो गरिराख्यो भने राजावादीहरूलाई ठाडो चेतावनी छ मेरो, फेरि विचार गर्दा हुन्छ। राजावादी विष्णु कमजोर मान्छे होइन, राजावादी विष्णु कमजोर छैन।
राजाबादीहरूलाई नै ठोक्ने होइन।
राजावादी विष्णु राजालाई राजगद्दीमा राख्नको निमित्त आयो, न मन्त्री बन्न न प्रधानमन्त्री बन्न निमित्त आयो। राजालाई राजगद्दीमा राख्नको निमित्त तिमीहरू बाधक बन्यौ भने यी गणतन्त्रवादीलाई भन्दा पहिला तिमीहरूलाई बम हान्न चाहिँ म तयार हुन्छु, छिनाल्न म तयार हुन्छु। फेरि विचार गर्दा हुन्छ, म स्पष्टसँग भनिरहेको छु।
हेर्नुहोस् त,
होइन भने फेरि अब पनि तिमीहरूले छ नि जनतालाई भुङ्ग्रोमा राख्ने काम गर्यौ भने राजाको नाम लिएर राजाको नाम भजेर अनि अनावश्यक यो भयो ऊ भयो भनेर हामीलाई राजा चाहिए हो नि। देशमा राज संस्था ल्याउनको लागि जनता आतुर छन्। यिनीहरूले तपाईँको के गरे के बोलेतिर यताउता नसोच्नुहोस् कि अब तपाईँको कसले को डाँडो काटिन्छ त तपाईँको छ नि अब देखिने कुरा हो क्या।
कसले कटाउनुहुन्छ त तपाईँहरू?
राज संस्था नेपालमा पुनर्स्थापना भइसक्यो। नेपाल र नेपालीको मन मुटुमा तपाईँको अब राज संस्था पुनर्स्थापना भएको महसुस भइसकेको छ।
होइन, अस्तो बनाएर खोलामा बगाइसकेको फेरि आउँछ भने यार, राजाले नै सुरुवात गर्दैन त, बाटो त राजा नै गर्दै।
राजाले त सम्पूर्ण त्याग गरे, राजाले त्याग गरे, तपस्या गरे, नेपाल र नेपालीको पक्षमा काम गरे। आज तपाईँको छ नि यिनीहरूले अझ पनि जनतालाई भ्रम छरिरहेको हो।
होइन, तपाईँले भन्छ त्याग गरे तपस्या गरे भएपछि किन फाल्यो त राजालाई?
तपाईँहरू जस्ता पत्रकारहरूले बोलिरहेका हो, तपाईँहरू जस्ता तपाईँको छ नि
मूर्ति चोर, गैडा चोर, भाइ मारालाई यस्तालाई राजा मान्छौँ हामी?
ए सुन्नुहोस् न क्या, सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरूले जे पनि बोल्छन् क्या, यिनीहरूलाई बोल्नलाई तपाईँको छ नि अस्ति
हामी बोलीको ठेगानै छैन यिनीहरूको।
तपाईँले देख्नु भएन, तपाईँहरूको त मालिक हो क्या अरे, तपाईँहरू सँगै हिँड्नुहुन्छ।
होइन, हाम्रो मालिक कसरी भयो?
राजा नेपाल र नेपालीका तपाईँको छ नि मन मुटुको तपाईँको ढुकढुकी हुन् राजा हो।
नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ।
हो,
कसले खाली गरिदिने नारायणी?
हामी आफैले गर्छौँ यी भ्रष्टहरूले। अब तपाईँको छोडेनन् भने कसले हिजो जसरी नेपाली जनतालाई बम बारुद हान्न सिकाएका थियौ नि, आज नेपाली जनताले त्यो बिर्सेका छैनन्।
कहिले गर्नुहुन्छ खाली? भित्र त छिर्न दिन्न तपाईँहरूले, खाली कहिले गर्ने?
त्यो बम बारुद अब तिमीहरूपट्टि आउँछ। अबको बम बारुद
होइन, बम बारुदै ठोक्नुहुन्छ तपाईँहरू?
नेपाली जनतालाई पनि नठोक्ने हो त, राष्ट्रलाई माया गरेर पनि नठोक्ने हो त। देश लुट्ने तपाईँको छ नि, देशलाई सक्नेहरूलाई यो देशका धमिराहरूलाई ठोक्नु पर्यो नि त।
तपाईँहरूले ठोक्ने होइन, उनीहरूले चाहिँ राजाले बढी चामक चुमक गरे भने नागार्जुनबाटै लगट्ने देश निकाला नै गर्छौँ, उहाँलाई दिएको सेवा सुविधा नै खोज्छौँ भन्दैछ।
सम्झिने, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, ए मैले भने त आवश्यक पर्यो भने भिडिन्छ, आवश्यक पर्यो भने भ्रष्टहरू विरुद्ध लड्न हामी तयार छौँ, यो देशद्रोही राष्ट्रघातीहरूसँग भिड्न तयार छौँ क्या।
15 गते के हुन्छ अब हेर्नुहोस्, भिड्नुहुन्छ कसरी भिड्नुहुन्छ? खुकुरी भाला तरबार लिएर जानुहुन्छ कि हातले पिट्नुहुन्छ कि भाकुरा लिएर जानुहुन्छ कि?
आवश्यक पर्दा जे पनि बोकेर आउन तयार छौँ। मैले भने त आवश्यक पर्दा हिजो नेपाली जनतालाई यिनीहरूले जसरी बम बारुद बनाउन सिकाएको थियो नि, त्यो बिर्सा छैन। तपाईँको छ नि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बम बारुद बनाएर यिनीहरूमाथि हान्न सक्छौँ हामी।
तपाईँहरू बम बारुद बनाएर हिँडे,
हामीसँग त्यो क्षमता छ, तागत छ।
त्यो क्षमता छ, तागत छ,
हामी तपाईँको छ नि वीर गोर्खालीका सन्तान हौँ।
डर लाग्दैन, खुट्टा कम्दैन तपाईँको,
तपाईँको सुन्नुहोस्, आज नेतालाई के तपाईँ डराएर तपाईँको, हामी त भने यो शरीरमा एक थोपा रगत हुन्छ लड्नको निमित्त आएको म, एक मुठी सास रहने भ्रष्टहरूसँग तपाईँको लड्न र महाराज सरकार राजगद्दीमा राख्न आएको, यस्ता भ्रष्टहरूसँग दलाउँछ।
पछि हट्नुहुन्न होइन?
सुन्नुहोस् न।
विष्णुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
आराम अब बिस्तारै हुँदैछ नेपाल र नेपाली सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, त्यो मध्ये म पनि हो। अब बिस्तारै नेपाल र नेपालीलाई शान्तिको सास फेर्ने वातावरण हुँदैछ, अब आराम हुँदैछ। भ्रष्टहरूलाई तपाईँको छ नि भ्रष्टहरू बौलाउन थालेका छन्। यो
के त अब राजालाई लिएर छाड्न त?
राजालाई ल्याएर छाड्ने होइन, राजा आइसके।
कहाँ आए, कता आए?
तपाईँको सुन्नुहोस् न, राजा नआएका भए आज तपाईँको यिनीहरूले टिमुरको बोट दिन्छ।
केपी ओलीजीले के भन्नुहुन्छ? राजा फर्किने रे, कता दायाँ फर्किने, बायाँ फर्किने, पूर्व फर्किने, पश्चिम फर्किने, कता फर्किने हुन्?
सुन्नुहोस् न, बर्बाउन त बौलाइसक्यो त, अनि तपाईँ टिमुरकोमा कत्रा कत्रा बोट हुन थालिसक्यो होइन, केरा तपाईँको पालना गर्न थालिसके, अब तपाईँ बौलाइसक्यो। यिनीहरूका कुरा नगर्नुहोस् क्या। राजा राज संस्था नेपालमा आइसक्यो तपाईँको छ नि। अब तपाईँको राजाले तपाईँको शिरपेच लगाएर शासन तपाईँको गर्न मात्र बाँकी हो। राज संस्था आइसक्यो, गणतन्त्र सकिसक्यो।
शिरपेच किन नलाएको त नि?
राजा आइसक्नु
सुन्नुहोस् न, सबै कुरा हामी त तपाईँको छ नि यिनीहरू जस्तो जाल साँची गरेर तपाईँको गर्ने मान्छे होइनौँ क्या। महाराज धिराज सरकारले तपाईँको छ नि हिजो हाँसी हाँसी तपाईँको जनताको नासो जनतालाई भनेर जानुभएको थियो, यिनीहरूले पनि त्यसरी दिनुपर्छ। तपाईँको यिनीहरूले हाँसी हाँसी पारेको गाँठो अब यिनीहरू रुँदै खोल्ने दिन आउँदैछ होइन। त्यो भएर तपाईँको राज संस्था
होइन, यी राजावादीहरूलाई हाँसी हाँसी हामीले शिरपेच दिने, यिनीहरूलाई 9 डाँडा कटाउनुपर्छ भनेर 15 गते सडकमा उत्रिँदैछन् 1 लाख।
ए सुन्नुहोस् न भने क्या, 9 डाँडा सुन्नुहोस् न, सुन्नुहोस्, जनताले देखिसके होइन, यिनीहरूले कुन देशबाट को नागरिक किनेर ल्याउँछन् थाहा छैन 1 लाख ल्याउनको लागि होइन।
देख्नुहुन्छ तपाईँहरू?
अब जनता यिनीहरूको पक्षमा छैनन्, देशमा राज संस्था ल्याउनको लागि जनता आतुर छन्। यिनीहरूले तपाईँको के गरे के बोलेतिर यताउता नसोच्नुहोस् क्या। अब तपाईँको कसले को डाँडो काटिन्छ त तपाईँको छ नि अब देखिने कुरा हो क्या।
कसले कटाउनुहुन्छ त तपाईँहरू?
सुन्नुहोस् न, यिनीहरूलाई हामीले अझै पनि भनिरहेको छ राम्रोसँग, यिनीहरू पनि नेपाली दाजुभाइ नै भनेर हामीले मानिराखेका छौँ।
अब खास कटाउने पालो कसको? राजावादीले कटाउने कि राजावादीले गणतन्त्रवादीलाई कटाउने कि गणतन्त्रवादीले राजावादीलाई 9 डाँडा कटाउने?
यो देशद्रोही राष्ट्रघातीहरू र तपाईँको यो गणतन्त्रका मतियारहरू, यी अराजकहरू, आज नेपाली जनतालाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याउनेहरू, धर्म बेच्नेहरू, नेपाली जनतालाई भुटानी बनाउनेहरू होइन। तपाईँको छ नि आज यो देशलाई सङ्घीयताका नाममा देश टुक्राएर तपाईँको छ राजनीतिक भागबन्डा लाएर खानेहरू डाँडा काट्ने दिन छिटो। अब तपाईँको धेरै लामो समय छैन, आइसक्यो। राज संस्था नेपालमा पुनर्स्थापना भइसक्यो। नेपाल र नेपालीको मन मुटुमा तपाईँको अब राज संस्था पुनर्स्थापना भएको महसुस भइसकेको छ।
होइन, अस्तु बनाएर खोलामा बगाइसकेको फेरि आउँछ भने यार, त्यो त भूत मात्रै पनि हो, मात्रै हो रे।
कस्तो अस्तु भने क्या, एउटा कुरो मलाई भनिदिनुहोस् त, तपाईँहरूले छ नि, तपाईँहरूले बारम्बार भन्ने गरेको कुरा अस्तु कहाँ के भनेर तपाईँहरू बोल्दै गर्नुहुन्छ नि।
देख्नु न संसदमा के भने
सुन्नुहोस् न, सुन्नुहोस् न, माओ र लेनिन आज कहाँ छ? यो संसारमा छ।
छैन।
अनि तपाईँहरू यो माओ र लेनिन सुन्नुहोस् न, कस्तो सिद्धान्त भने क्या, हामीले पनि राजाको सिद्धान्त, अनि हाम्रो त महाराज धिराज जीवित हुनुहुन्छ, आज नेपाल र नेपालीको साथमा हुनुहुन्छ।
होइन, उनीहरू त सिद्धान्त मात्रै लिए, यहाँ त अस्तित्वमै आउने भन्दैछ, राजनीति त अस्तित्वमै आउने भनेको छ।
नेपाल र नेपालीको तपाईँको छ नि हर पल हर दुःखको तपाईँको सारथी बनेर हिँड्नु भएको छ। अनि यता तपाईँ यहाँ राजाघरको कुरा नगर्नुहोस्, तपाईँको
अराजकहरू हो नि यिनीहरू, खास अराजक तपाईँहरू कि उनीहरू? तपाईँहरूलाई
अराजक यिनीहरू हुन्, देश सक्ने, देश लुट्ने, सुन्नुहोस् न, देश लुट्ने तपाईँको यी भ्रष्टहरू हुन्।
देशमा सङ्घीयता छ, गणतन्त्र लोकतन्त्र छ, सङ्घीयता संविधान अनुसार नचल्ने यी फटाहरूलाई तह लगाउनुपर्छ भन्दैछन् गणतन्त्रवादी।
हटा त को जनताले साथ ल, अरू केही पनि परेन। हामी महाराज धिराज सरकारलाई सडकमा हिँडाउँछौँ, तिनीहरू हाम्रो महाराज धिराज सरकारलाई हिँडेर देखाउनु न यार।
गणतन्त्रमा चाहिँ गणतन्त्र सङ्घीयतामा बस्ने राजा चाहियो भन्ने उफ्रिने तपाईँहरू सडकमा
राजा चाहियो त अभिभावक चाहिएन देशलाई। यी भ्रष्टहरूको पछि लाएर हिँडिरहेको छौँ हामी। सधैँ नेपाली जनतालाई तपाईँको घुम्रोमा हालिराख्ने, सधैँ नेपाली जनतालाई तपाईँको मर्नु र बाँच्नु बनाउने, आज तपाईँको दैनिक रूपमा तपाईँको युवाहरूलाई तपाईँको विदेश मात्र खेदिरहने,
कहाँ विदेश खेदा त यी नेताहरूले?
कसले खेदे?
आफै आने अनि आफै यी नेपालमा आफै केही गर्न सक्दैन भने, अनि आफू चाहिँ गर्न नसक्ने, नेपालमा केही पनि नगर्ने, केही लचारबाट नलाग्ने, अनि विदेशतिर आफै जाने, अनि नेताले लखट्यो भन्ने
सुन्नुहोस् न, आफै कहाँ होइन क्या, सुन्नुहोस् न, सुन्नुहोस् न, गर्न नसकेर यहाँ तपाईँ ए सुन्नुहोस् न, के नगरेको होइन क्या, तपाईँहरू अझै पनि भ्रम नचर्नुहोस्। सुन्नुहोस् न, तपाईँहरू अझै पनि भ्रम नचर्नुहोस्।
के नेताले त्यसो भए लट्ठी लगेर चाहिँ लखटेका छन्?
सुन्नुहोस् न, सुन्नुहोस्, अनावश्यक कुरै नगर्नुहोस् न, अनावश्यक कुरै नगर्नुहोस्। लट्ठी हानेर लखेटा बराबर भएको छैन। आज तपाईँको प्रत्येक पाइला पाइलामा कर लगाइरहेको छ। नेपाली जनताले तपाईँको कुनै ठाउँमा लगानी गरेको ठाउँमा तपाईँको त्यो लगानी डुब्ने नै हो, त्यहाँ काम गरेर कुनै पनि फाइदा।
कर त राजाको पालामा नै लगाएको थियो नि, लगाइरहेको थियो नि, कर उठाउँथे उहिले ऊ जमानामा नि।
हे सुन्नुहोस् न, आज तपाईँको पाइला पाइलामा तपाईँको कर छ क्या। हिजो त्यो राजाको पालामा थिएन। हिजो राजाले तपाईँको कल कारखाना खोलेर नेपाली जनतालाई तपाईँको देशमै राखेका थिए, रोजगार दिएका थिए। आज यिनीहरूले भएको सुन्नुहोस् न,
रोजगार चाहिँ दिएका थिए, सब सारा सम्पत्ति लुटेका थिए राजाले।
कसले? ए राजाले लुट्या तपाईँले त्यो। आज तपाईँको छ नि, तपाईँले देख्नुभयो होला 240 वर्ष शासन गर्ने राजाको सम्पत्ति र तपाईँको छ नि आएर यो 10 वर्ष आएर शासन चलाउने तपाईँको भ्रष्टहरूको सम्पत्ति तुलना गर्नुहोस् न भने क्या।
खै त 240 वर्षसम्म शासन गरेर के चाहिँ लछारपटर बनाए त नेपाल?
आज सुन्नुहोस् न, आज तपाईँ
हेर्नु त, तपाईँले गणतन्त्रका नेताले सिद्ध्यायो भने गणतन्त्रका नेताले ती 10-12 वर्षमै सिद्ध्याउने सम्पत्ति जोडेछ नि त यी राजाले त। 240 वर्षमा के गरे?
सुन्नुहोस् न, मैले भने तपाईँलाई 240 वर्षमा के गरे होइन, 240 वर्षमा आज तपाईँको वीर, सुन्नुहोस् न, नेपाल र नेपाली भन्ने तपाईँ हामीलाई तपाईँको छ नि शिर ठाडो पारेर बोल्ने वातावरण तपाईँको ती राजाहरूले नै बनाइदिएका हुन्।
मजाले ओछ्यान लगाएर कानमा तेल हालेर सुतेका।
आज तपाईँको छ नि महाराज यी भ्रष्टहरू कपुतहरू सुन्नुहोस् न भने क्या, कसले खोले?
अनि सिप न्युराउने बाटो कसले खोलिदिया त नि? होइन, राजाले नै खोल्दै, राजाले नै सुरुवात गर्दै नि त, बाटो त राजा नै गर्थे।
राजाले त सम्पूर्ण त्याग गरे, राजाले त्याग गरे, तपस्या गरे, नेपाल र नेपालीको पक्षमा काम गरे। आज तपाईँको छ नि यिनीहरूले अझ पनि जनतालाई भ्रम छरिराख्यो।
अनि तपाईँले त्याग गरे तपस्या गरेर हेरेपछि 65-63मा किन फाल्यो त राजालाई?
तपाईँहरू जस्तो पत्रकारहरूले बोलिराखेको, तपाईँहरू जस्ता तपाईँको छ नि यिनीहरू कहाँ फैला क्या?
अनि त्याग गरे तपस्या गरे जनताको पक्षमा उभिएर, अनि 65-63मा त्यत्रो आन्दोलन देख्नु भएन?
सुन्नुहोस् न भने कसले फैला राजा? राजा कसले फैला?
10 वर्ष जनआन्दोलन कसले गरे?
यी भ्रष्टहरूले तपाईँको छ नि देश लुट्नेलाई आफू राजालाई राजगद्दीबाट हटाएर आफू राजा बन्नलाई तपाईँको छ नि
होइन, राजाले लुटेर त्यसपछि राजालाई लखट्नको लागि आन्दोलन गरे अरे।
नचाहिने कुरो नगर्नु। 62 63 आन्दोलन कहाँ राजा फाल्ने आन्दोलन थियो? त्यहाँ तपाईँको छ नि राजा फाल्ने भनेर गरेको आन्दोलन हो त्यो।
के बनाएको रहेछ त?
तपाईँले देख्नु भएन? तपाईँको छ नि, तपाईँहरू अझै पनि राजालाई आरोप लगाएर बस्नुहुन्छ क्या यार। हिजो यही प्रचण्ड तपाईँको छ नि, यही बाबुरामहरूलाई तपाईँको गिर्जा बाबुले मारिदिउँ भनेर तपाईँको चारतिर सेनाले तपाईँको छ नि घेरा हालेर राख्दाखेरि यी पनि मेरा पर्जा हुन्, मार्न हुन्न भनेर तपाईँको गिर्जा बाबुले त्यो मार्नुपर्छ भन्दा मार्न नदिँदा गिर्जा बाबु र तपाईँको राजाको सम्बन्ध चिसिएको होइन। तपाईँहरू अलिकति पढेर बोल्ने गर्नुहोस् न यार, जनतालाई चाहिँ भ्रम छर्ने काम नगर्नुहोस् न। कि तपाईँको पालन पोषण छ ए तपाईँहरूलाई पनि भन्नुहोस् त।
होइन, तपाईँलाई चाहिँ होला, हामीलाई चाहिँ छैन। बरु
हामी त मैले भने त तपाईँले
राजाले चाहिँ तरबारबाट पैसाको खोलो पकाएको छन् रे,
ए खोलो जानुहोस् न त, को कसलाई बगाएको खोलो देखाउनुहोस् त। यस्ता अनावश्यक सुन्नुहोस् न, तपाईँ त्यही त तपाईँहरूको काम भनेकै तपाईँहरूको सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, गणेहरूको तपाईँको छ नि तलब भत्ता खाएर तपाईँहरूले नै तपाईँको भ्रम छरिदिने हो।
पैसाको खोलो पकाएको छ रे। बरु कुन दिन बग्छ हामीलाई पनि भन्नुहोस् न, डोको लिएर हामी पनि आउँछौँ।
नेपाली जनताले आजसम्म तपाईँको छ नि राजाले कसैलाई पैसा बाँडेका पनि छैनन्। तपाईँको राजा कस्तो गोप्य तरिकाले भने क्या, कस्तो गोप्य गोप्य नगोप्य के के भन्ने कुरा हुन्न।
होइन, गोप्य तरिकाले बाँड्छन् रे, अब तपाईँहरूलाई थाहा होला नि त।
हेर्नुहोस्, राजाले कसैलाई पैसा दिएका पनि छैनन्, केही गरेका पनि छैनन्। हामी निरन्तर रूपमा देश बचाउनको लागि हामीले खाइ नखाइ आफ्नो तरिकाले आफ्नो
होइन, देश कसैले टिपेर उठाएर कतै लगेर देश बचाउने?
ए सुन्नुहोस् न, यो देशमा के छ भन्नुहोस् त।
देश त यहीँ त छ नि।
तपाईँलाई त्यो यस्तो क्या, तपाईँहरूले ए यो गणेहरूको तपाईँको छ नि तलब भत्ता खाएर बोलिरहनु भन्दा पनि यो नुनको सोझो गरिरहनु भयो होला तपाईँले, हुन त होइन, नुनको सोझो होइन, हामी दिँदैनौँ, हामीसँग छैन, हामी तपाईँलाई कसैलाई किनेर ल्याउनु पनि छैन।
बरु हामी दिन्छौँ, हामीतिर आउनुहोस् भन्नु न।
हामीलाई साँच्चै यो देशलाई माया गर्नुहुन्छ तपाईँहरूले भने पनि तपाईँहरू अब आउनुहोस्।
हजुर,
यो अब अनावश्यक यो भ्रष्टहरूको, यो कपुतहरूको, यो तपाईँको छ नि नेपाली जनतालाई बेच्नेहरूको होइन, नेपाल नेपाली सिद्धाउनेहरूको पछि लाएर अहिले पनि तिनीहरूको तलब भत्ता खाएर नचल्नुहोस् तपाईँहरू।
हेर्नुहोस् त के भन्छन् गणतन्त्रका नेताहरूले, मूर्ति चोर, गैडा चोर, भाइ मारालाई यस्तालाई राजा मान्छौँ हामी।
ए सुन्नुहोस् न क्या, सुन्नुहोस् न सुन्नुहोस्, यिनीहरूले जे पनि बोल्छन् क्या, यिनीहरूलाई बोल्नलाई तपाईँको छ नि अस्ति
हामी बोलीको ठेगानै छैन यिनीहरूको।
तपाईँले देख्नु भएको होइन, तपाईँहरूको त मालिक हो क्या अरे, तपाईँहरू सँगै हिँड्नुहुन्छ।
होइन, हाम्रो मालिक कसरी भयो?
तपाईँ उसले नुन पानी दिएर तपाईँहरूलाई पालाएको छ, तपाईँको छ नि तलब भत्ता दिएर पालाएको छ।
होइन, कहाँ पाले कसरी यो गम्भीर आरोप लगाउनु न।
जीवनमा तपाईँहरूले सुन्नुहोस् न, जीवनमा तपाईँहरूले छ नि जनतालाई छ नि राजाले यो गरेका थिए, यो थियो, यस्तो थियो भनेर तपाईँहरूले कहिले तपाईँको मिडियाहरूबाट तपाईँले भन्न चाहनुहुन्न होइन। तपाईँहरूले खालि राजा यो ऊ यिनीहरूले जे भ्रम तपाईँहरूलाई फैलायो त्यही बोलिरहनुहुन्छ। अनि तपाईँहरू त यिनीहरू पालन पोषित मान्छे हो नि यार। यस्ता अनावश्यक सुन्नुहोस् न, मूर्ति कसले चोरेको हो?
अनि के हो त यो मूर्ति चोर भन्छ नि त।
प्रचण्डको तपाईँको अस्ति मात्रै पनि प्रचण्डले बोल्दै गर्दा तपाईँको एउटा अहिले त्यो पछि तपाईँको एउटा भिडियो भाइरल भइरहेको छ, उनकै तपाईँको छ नि अङ्गरक्षक पछाडि हिँड्ने नेताहरू।
हेर्नुहोस् त, प्रचण्डले मूर्ति चोर भन्ने बित्तिकै तपाईँहरू चाहिँ तपाईँहरूका जुन साथीहरूले फोटा नै जलाइदिने, ध्वस्तै बनाइदिने।
सुन्नुहोस् न, कसले के गर्योतिर नलाग्नुहोस् क्या, कसले के गर्योतिर कसले के भन्योतिर लाग्दै नलाग्नुहोस्। तपाईँ हामी अब पनि तपाईँको सचेत भएनौँ भने यिनीहरूले तपाईँको नेपाल हिजो वीरको र्यालीको देश थियो, आज यिनीहरूले कामदार उत्पादन गर्ने कुरा गरे।
ए अब चाहिँ के त तपाईँहरू चाहिँ अब सचेत भएर चाहिँ राजाको रैती भन्ने होइन महाराज तपाईँ नै हो हुने
राजाको सुन्नुहोस् न, सुन्नुहोस् न, केपीको रैती, तपाईँको प्रचण्डको रैती, तपाईँको शेरबहादुरको रैती, तपाईँको रवि लामिछानेको रैती होइन, राजेन्द्र लिङ्गदेनको रैती बोल्नुभन्दा त म राजाको रैती बन्छु भने क्या।
होइन। राजेन्द्र लिङ्गदेल त तपाईँकै होइन, राजेन्द्र लिङ्गदेल त तपाईँकै एजेन्डामा आइपुग्नु भयो नि।
सुन्नुहोस् न, म पार्टी, म त दल मान्दिनँ होइन, जोसुकै हुन् तपाईँको निस्वार्थ भावनाले राज संस्था पुनर्स्थापना गर्नको निमित्त आउनु पर्यो क्या।
ए निस्वार्थ रूपमा भावना, निस्वार्थ भावना लिएर राजावादीहरू सडकमा उत्रिएका छन्। तपाईँ कता देख्नुहुन्छ?
अनि ए तेरिका देख्नु भएन, हामी तपाईँले के देख्नु भएको छ आजसम्म भने क्या?
को उत्रियो?
हामी त निरन्तर रूपमा तपाईँको 1.5 दशकदेखि सडकमै छौँ राज संस्था पुनर्स्थापना गर्न। हामीले कसैको तपाईँको केही खाइरहेको छैन, केही गरेको छैन, हामी कसैलाई मारेको छैनौँ।
तपाईँहरू त अर्को बुइ चढेर हिँड्नु भएको छ।
सुन्नुहोस् न, सुन्नुहोस्, कसैलाई
दुर्गा प्रसाईको बुइ चढे होइन तपाईँहरू?
को तपाईँले कहिले देख्नुभयो बुझ्छ एउटा तपाईँको अहिले यही बोल्दै गर्दा तपाईँ बुझ्छ
दुर्गा प्रसाईले के भन्छन्? कमल थापालाई 10 करोड तपाईँ ल्याउनुहोस्, म 10 करोड हाल्छु, राजा ल्याउँ।
है। सुन्नुहोस् न, आन्दोलन गर्नलाई खर्च चाहिन्छ होला, म्यानेज गरौँ भन्नुभयो होला उहाँहरूले, सक्ने मान्छेले। हामीसँग त्यो खर्च पनि छैन, हामीसँग भएको भनेको राष्ट्रियता छ, हामीसँग धर्म संस्कृति छ, बचाउनु छ, हामी निरन्तर रूपमा सडकमा छौँ।
अनि तपाईँहरू राजा, हजुर हेर्नुहोस् त, राजालाई स्वागत गर्न जाने अनि अर्काको फोटो टाँस्दै हिँड्ने है।
यस्ता अनावश्यक कुरै नगर्नुहोस् क्या तपाईँहरूले। सुन्नुहोस् न क्या, कसले कसको फोटो टाँस्यो के गर्यो, तपाईँको छ नि आदित्यनाथकै फोटो
तपाईँहरू बहुत राष्ट्रवादीका कुरा गर्नुहुन्छ क्या, तपाईँहरू आफै भारतको लम्पसार पर्नुहुन्छ अनि राष्ट्रवादी भन्ने पत्याउनु हुने।
को लम्पसार पर्यो क्या, कहाँ देख्नुभयो तपाईँले लम्पसार पर्यो क्या?
हेर्नुहोस्
यस्ता अनावश्यक कुरा। लम्पसार त हिजो राजाको पालामा तपाईँको छ नि अरू देशहरू पर्थे क्या, राजाको पाउमा आउँथे।
रविन्द्र मिश्रले भारतीय मिडियाहरूले जुन सोद्धाखेरि अब राजा कताका हुन्छन्, पूर्वतिरका के अरे चाइनाका हुन्छन् कि भारतका तिर फर्किन्छन् कि कता फर्किन्छन् भनेर न यताका भने, न नेपालका भने, न भारतका भने, न चाइनाका भने, त्यति पनि भन्न सकेनन्।
राजा नेपालका हुन्, नेपाल सुन्नुहोस् न, नेपालीको राजा हुन्।
अनि त्यो भन्ने आँटै छैन भने तपाईँहरू राजावादी त्यति आँटै छैन।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले भने त, सुन्नुहोस् न, मैले भने त, सुन्नुहोस् न, राजा नेपालका हुन्, राजा तपाईँको यो नेपाल भूमिका हुन्, यो नेपाललाई तपाईँको माया गर्ने तपाईँको राजा हुन्।
राजा हुन्, नेपालको नेतृत्व गर्छन् भन्ने नसक्नेले राजा देशको
आज नेपाल र नेपालीको सङ्कटलाई तपाईँको देख्न नसकेर तपाईँहरूले साथ दिनुहुन्छ भने अब यो देश बचाउनको निमित्त म आउँछु भनेर राजाले बोलेका हुन्। राजा नेपाल र नेपालीका तपाईँको छ नि मन मुटुको तपाईँको ढुकढुकी हुन् राजा।
ए नेपालीहरूको मनमुटीको ढुकढुकी बनेर आफ्ना जुन वंशहरूलाई सब सिद्ध्याएपछि बन्द
यो तपाईँको छ नि, अनि ए प्रमाण ल्याउनुहोस् न भने क्या। अहिले पनि तपाईँ अझै पनि तपाईँको छ नि कति दिएर पठाउँछ यार तपाईँहरूलाई?
छानबिन गरेर हाल्छौँ भन्दैछन्, प्रमाण ल्याउँछौँ भन्छन् त।
ए छानबिन गरौँ न भने क्या। सुन्नुहोस् न, यिनकै शासन सत्ता यिनीहरूकै सबै कुरा छ, ल छानबिन गरेर देखाउनु त भने क्या। रको अस्ति तपाईँको छ नि प्रमुखले बोलिसके राजा वीरेन्द्रको वंशनाश गरेको हामीले हो भन्दा क्या। अझै पनि भ्रम सर्दाखेरि तपाईँहरू अझै पनि त्यही यिनीहरूले जे बोले तपाईँको हुन त नुनको सोझो गर्नुभयो तपाईँले होइन?
के भारतीय रले गरेछ, भारतीय रले गरेछन्।
हेर्नु भएन बोलेको तपाईँ रकै प्रमुखले बोलेको हेर्नु भयो, खै बुइ चढायो भने क्या।
अनि तपाईँहरू फेरि किन भारतको बुइ चढ्या? त्यही भन्छन्।
त्यही तपाईँहरू त्यही त भन्छन्, कागले कान लगायो भने तपाईँहरू छ नि आफ्नो कान छाम्नतिर लाग्नु न, कान तपाईँको कागको पछि पछि कुद्ने हो तपाईँहरू भनेको। यस्तो काम नगर्नुहोस् न, पहिला कान छाम्नु।
तपाईँहरू त पूर्व राजाको पछि त लाग्नु भएको छ नि,
कस्तो पूर्व राजा? को पूर्व राजा? पूर्व पश्चिम के? राजा कहिले पूर्व पश्चिम हुन्छ?
पूर्व भइसक्यो त।
कसरी पूर्व हुन्छ भने क्या?
खै त अहिले
तपाईँले घरमा गएर तपाईँको बाउलाई आमालाई तपाईँको पूर्व बाबा भन्न सक्नुहुन्छ?
शासन गरे खै, सत्तामा आएको खै
शासन तपाईँहरू पनि कतिसम्म भ्रम छ। शासन अब आउँछ नि त भने क्या, अब आइसके त।
को राजा आउने?
महाराज धीराज सरकार, ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार,
ज्ञानेन्द्र नै ल्याउने?
अलिकति सम्मान गरेर बोल्नुहोस् न यार, देशको अभिभावक हुन्। कस्तो ज्ञानेन्द्रलाई होइन क्या, महाराज धीराज सरकारलाई ल्याउने हो।
महाराज सरकार भन्नु पर्यो होइन?
अनि को त तपाईँको बाउलाई गएर तपाईँ तिमी भन्न सक्नुहुन्छ, त भन्न सक्नुहुन्छ?
कहाँ ल्याउने? होइन, कहाँ ल्याउने? नारायण
कहाँ ल्याउने? नारायण नीतिमा ल्याएर नेपाली जनतालाई तपाईँको शासन सत्ता गर्नलाई नेपाली जनताको निमित्त ल्याउने
होइन, तपाईँहरू भन्नुहोस् न, नारायणहिटी हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, के अरे नारायणहिटी खाली गर हाम्रो राजा आउँदैछ।
हो। हो,
कसले खाली गरिदिने नारायणहिटी?
हामी आफैले गर्छौँ। यी भ्रष्टहरूले अब तपाईँको छोडेरन् भने कसले?
कहिले गर्नुहुन्छ खाली? भित्र त छिर्न दिन्न तपाईँहरूले, खाली कहिले गर्ने?
सुन्नुहोस् न, हामी यिनीहरू जस्तो अराजक होइनौँ क्या। यिनीहरू जस्तो तपाईँको छ नि जनता मारेर आएका होइनौँ, बम बारुद हानेर आएको होइनौँ।
होइन, भन्न त तपाईँले नारायणहिटी नै कब्जा गर्छु भन्नुहुन्छ त।
हामीले अझ पनि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले त यिनीहरूलाई राम्रोसँग भनिरहेको छौँ, हाम्रो राजाको दरबार नेपाल र नेपालीको शासन गर्ने थलो खाली गर। फेरि हामीले तिमीहरूलाई हिजो जसरी नेपाली जनतालाई बम बारुद हान्न सिकाएका थियौँ नि, आज नेपाली जनताले त्यो बिर्सेका छैनन्। त्यो बम बारुद अब तिमीहरूपट्टि आउँछ। अबको बम बारुद
होइन, बम बारुदै ठोक्नुहुन्छ तपाईँहरू?
नेपाली जनतालाई पनि नठोक्ने हो त, राष्ट्रलाई माया गरेर पनि नठोक्ने हो त। देश लुट्ने तपाईँको छ नि, देशलाई सक्नेहरूलाई, यो देशका धमिराहरूलाई ठोक्नु पर्यो नि त।
तपाईँहरूले ठोक्ने होइन, उनीहरूले चाहिँ राजाले बढी चामक चुमक गरे भने नागार्जुनबाटै लगन देश निकाला नै गर्छौँ, उहाँलाई दिएको सेवा सुविधा नै खोज्छौँ भन्दैछ।
सम्झिने, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, ए मैले भने त राजा ज्ञानेन्द्रलाई होइन, महाराज धीराज सरकारलाई होइन, अब राजावादी युवाहरूलाई तिमीहरूले छोयौ भने पनि तिमीहरू भाग्ने मौका पाउँदैन यार। यस्ता तपाईँको राजालाई नजरबन्द, तपाईँको देश निकाला, यस्ता तपाईँहरू भ्रम छरिरहनु न, तपाईँहरूको भ्रम पनि पत्याउनु छोडे क्या जनताले।
तपाईँहरूलाई के त गणतन्त्रवादीहरूले तपाईँहरूलाई छुनै सक्दैनन्,
के हामीले देश लुटेका छौँ? हामीले जनता मारेका छौँ? हामीले के अपराधीहरूलाई संरक्षण गरेका छौँ?
तपाईँहरूलाई हल्लाउन सक्दैनन्, तपाईँहरूसँग सिधा नजर लगाएर आँखा हेर्न सक्दैन, आँखामा आँखा जुदाउन सक्दैनन् भने
कालाबजारीहरूलाई संरक्षण गरेका छौँ? त्यही नसकेर त बौलाइराखेर त तपाईँको उहाँ टिमुरको भयङ्कर बोट देख्न थालिसके, टिमुरको बोट देख्न थालिसके, तपाईँको केराको तपाईँको पालन गर्न थालिसके होइन, बरबराउन थालिसके, यिनीहरू बौलाइसके, पागल भइसके क्या।
कहाँ पौलाए? हेर्नुहोस् त, तपाईँहरूलाई ठेगान लाउन तह लाउनको लागि, शिर निहुराउनको लागि 15 गते के गर्दैछन्?
त्यो त तपाईँको समयको समय कुरेर बस्नुहोस् न, समय पर्खिनुहोस् न भने क्या, समय आउन दिनुहोस् क्या।
15 गते।
कसले कसलाई ठेगान लाउने त यी भ्रष्टहरू, यिनीहरू त ठेगान लगाइसके क्या, त्यही भएर बौलाएर कसले कसलाई ठेगान लाउँछ हामीलाई थाहा छ।
अनि 15 गते चाहिँ के हो त? अनि 15 गते चाहिँ के हो त उनीहरूले गरेको नि?
सुन्नुहोस् न, हामी 15 गते पनि उनीहरूले के गर्छन् हामीलाई मतलब भएन क्या। हामी सशक्त रूपमा आवश्यक पऱ्यो भने भिडिन्छ, आवश्यक पऱ्यो भने भ्रष्टहरू विरुद्ध लड्न हामी तयार छौँ, यो देशद्रोही राष्ट्रघातीहरूसँग भिड्न तयार छौँ क्या।
15 गते के हुन्छ अब? हेर्नुहोस्, भिड्नुहुन्छ कसरी भिड्नुहुन्छ? खुकुरी भाला तरबार लिएर जानुहुन्छ कि हातले कुट्नुहुन्छ कि भाकुरा लिएर जानुहुन्छ कि?
आवश्यक पर्दा जे पनि बोकेर आउन तयार छौँ। मैले भने त आवश्यक पर्दा हिजो नेपाली जनतालाई यिनीहरूले जसरी बमबारुद बनाउन सिकाएको थियो नि, त्यो बिर्सा छैन। तपाईँको छ नि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बमबारुद बनाएर यिनीहरूमाथि हान्न सक्छौँ हामी।
तपाईँहरू बम बारुद बनाएर हिँडे,
हामीसँग त्यो क्षमता छ, तागत छ।
त्यो क्षमता छ, तागत छ,
हामी तपाईँको छ नि वीर गोर्खालीका सन्तान हौँ।
डर लाग्दैन, खुट्टा काम्दैन तपाईँको,
तपाईँको सुन्नुहोस्, आज नेतालाई के तपाईँ डराएर तपाईँको, हामी त भने यो शरीरमा एक थोपा रगत हुन्छ लड्नको निमित्त आएको म, एक मुठी सास रहने भ्रष्टहरूसँग तपाईँको लड्न र महाराज धीराज सरकार र राजगद्दीमा राख्न आएको, यस्ता भ्रष्टहरूसँग दलाउँछ।
पछि हट्नुहुन्न होइन?
सुन्नुहोस् न, अर्काको बुइ चढेर होइन क्या, तपाईँले गणतन्त्र चाहिँ कसको बुइ चढेर ल्यायो भनेर सोध्नुहोस् न गणेहरूलाई, तपाईँका मालिकहरूलाई सोध्नुहोस् न।
होइन, हाम्रो मालिक होइन नै,
मैले भने त तपाईँहरू अझ पनि जनतालाई भ्रम छर्ने काम नगर्नुहोस् न त। तलब भत्ता नुनको सोझो गर्नुभएको छैन भने तपाईँको के गर्दै हुनुहुन्छ क्या तपाईँहरूले?
होइन, हामी त निष्पक्ष हो, होइन हामी निष्पक्ष हो, हामी उनीहरूको पनि लिन्छौँ, तपाईँहरूको लिन्छौँ, हामी सबैको लिन्छौँ।
तपाईँहरू निष्पक्ष, मैले पत्ताइदिनु पर्ने, अब जनताले पत्ताउँछन्।
पत्याउनु पर्यो नेपाल जनताले पत्याएर
सुन्नु न, तपाईँहरू सधैँ गणतन्त्रको वकालत गर्नुहुन्छ, भ्रष्टहरूको तपाईँको छ नि, भ्रष्टहरूलाई तपाईँहरूले बोकेर हिँड्नु भएको छ
होइन, हामीले भनेको यी फटा तस्करहरूलाई लखट्नुपर्छ, जेल खोज्नुपर्छ त भनिरहेछौँ।
हो। अनि त्यो फटा तस्कर चाहिँ को त यही गोरेहरू होइन भने क्या हो कि भन्नुहोस् त?
प्रमाणित छैन नि त,
कस्तो छैन, कहाँ छैन? नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेको प्रमाण छैन तपाईँसँग? तपाईँको छ नि सङ्घीयताको नाममा तपाईँको छ नि देशलाई टुक्राएर कार्यकर्ता भर्ती गरेको तपाईँसँग प्रमाण छैन?
प्रमाणै छैन, अनुसन्धान हुँदैछ।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको छ नि यो देशलाई यो वैदिक
अब यो कुराहरू गर्दा त राजालाई नै विभिन्न नाना तरिका आरोप लाग्छ नि त।
सनातन धर्मसहितको हिन्दू राष्ट्र नेपाललाई तपाईँको छ नि आज निरपेक्षको तपाईँको नाम लिएर तपाईँको बेचेको प्रमाण छैन? तपाईँको छ नि अझ अनावश्यक कुरा गरिराख्ने तपाईँहरूले। तपाईँको छ नि यो कालाबजारी देशद्रोहीहरूलाई तपाईँको यिनीहरूले संरक्षण गरेका, बलात्कारीहरूलाई संरक्षण गरेका, हत्याराहरूलाई संरक्षण गरेका तपाईँसँग प्रमाण छैन?
अनि के त अहिले चाहिँ गणतन्त्रमा दुई चारवटा त्रुटि भयो भन्दैमा अनि फेरि त्यही राजसंस्था ल्याउने त।
कस्तो दुई चारवटा, कस्तो दुई चारवटा क्या? फेरि मैले भने नि नुनको सोझो धेरै नगर्नुहोस् क्या। कसरी दुई चारवटा क्या? यिनीहरूले गरेका राम्रा काम चाहिँ देखाइदिनुहोस् न भने क्या तपाईँलाई। के तपाईँको कालाबजारी गर्नु, बलात्कार गरेर मान्छे मार्नु तपाईँको छ नि?
अनि राजाले त सबै राम्रा काम गरेका थिए त,
राजाले राम्रा काम गरेका थिए र त तपाईँको राजालाई हटाएर राजा बन्न यिनीहरू आएका हुन्।
राजाले राम्रा काम गरेर लखट्यान, कहाँ राम्रा काम गरे?
राजाले के चाहिँ तपाईँको राजाले त्याग मात्र गरे, नेपाली जनताको लागि मात्र काम गरे, नेपाल र नेपालीको हक र हितको लागि मात्र राजाले काम गरेर त यिनीहरूले तपाईँको छ नि नेपालको लागि काम गर्ने मान्छे हामीलाई चाहिँदैन भनेर तपाईँको छ नि 10 वर्ष जनयुद्धमा तपाईँको छ नि आजका त प्रमुख भन्ने व्यक्तिहरू इन्डियाका तपाईँको बुई चढेर बसेर तपाईँको त्यहाँबाट शासन गरेर नेपाली दाजुभाइ मात्र जुदा होइन। देख्नु भएको छैन तपाईँहरूले? तपाईँहरूले त्यो बेला आँखामा पट्टी त थिएन होला, कानमा ठेरी त थिएन होला तपाईँहरूसँग, होइन? यस्ता अनावश्यक कुरा नगरिदिनुहोस् क्या। तपाईँको यिनीहरूले राम्रो काम केही पनि गर्न सकेनन् र तपाईँको महाराज धीराज सरकारलाई स्वागत गर्नको निमित्त अस्ति आएको भिड हेर्नुहोस् त।
होइन, किन राम्रा काम पनि त गरेका छन् नि, देशमा विकास गर्दैछन्, राम्रो काम गर्दैछन् यिनीहरूले, समृद्धितिर लिन्छौँ भन्दैछन्।
विकास सुन्नुहोस् न, यस्ता फेरि फेरि तपाईँ भ्रममै क्या, तपाईँ फेरि भ्रममै क्या, फेरि पनि तपाईँ नुनकै सोझो गर्दै हुनुहुन्छ क्या।
अहिले 2/3 सरकार छ।
तपाईँको यिनीहरूले राम्रो काम के गरे भन्नुहोस् त? तपाईँको हार्ने आफ्ना नेताहरूलाई चोर बाटोबाट लिएर आएर तपाईँको राष्ट्रिय सभा भन्न नियुक्ति गरेर देश र जनता लुट्ने थलो त्यहाँ बनाए। आफ्नै घर परिवारका आफ्नै आफन्तहरू मात्रै राज्यका ठुला पदमा लिएर गएर राखे।
अनि राजाको पालामा त आफ्नै घरका भाइ भतिजाहरू सबैले तलब भत्ता खाँदै बसेका थिए।
मैले भने त सुन्नुहोस् न, तलब भत्ता त खान्थे त देश र जनताको लागि काम गर्नेले खाने हो क्या? राजपरिवारको सबैजना तपाईँको जनताको लागि काम गर्ने।
अनि उनीहरूले पनि त देशकै लागि काम गर्दैन आएका त हुन् नि, कखालाई गरे त?
कहाँ देशका लागि आए यिनीहरू त तपाईँको छ नि देश लुट्नका लागि आए, जनता मार्नको लागि आए, जनतालाई तपाईँको छ नि जिउनु न मार्नुको अवस्थामा बनाउन आए, जनता लुट्न।
होइन, कहाँ मारे जनतालाई?
त्यो अस्ति तपाईँको त्यो धनयुद्धै के भन्नेमा तपाईँको कसले मारे? हामीले मारे? राजाले तपाईँको छ नि जनतामाथि गोली चलाउँछ।
होइन, त्यो त परिवर्तनको लागि हो।
कस्तो परिवर्तन, के परिवर्तन? तपाईँको कुनै सीमित व्यक्तिको परिवर्तन।
होइन, गणतन्त्र लोकतन्त्र ल्याउनको लागि युद्ध भयो।
सुन्नुहोस् न, हे यस्ता तपाईँ फेरि त त्यही त भने नुनको सोझो तपाईँले ठ्याक्कै ल्याइहाल्नुहुन्छ क्या। तपाईँहरूको बानी, तपाईँहरू कतिसम्म वफादार क्या।
होइन, यो आरोप नलाउनु न तपाईँ,
मलाई तपाईँहरू देख्दा कस्तो आरोप नलाउने, तपाईँहरू वफादार बहुत राष्ट्रको लागि चाहिँ वफादार, यत्तिको वफादार राष्ट्रको लागि भनिदिनुहोस् न।
यो आरोप नलाउनु न। अनि उता 22-23 राज्यलाई एकीकरण गर्दा पृथ्वीनारायण शाह राजाले त मारेको थियो मान्छे।
फेरि तपाईँ सुन्नुहोस् न, देश बचाउनको निमित्त सुन्नुहोस् न, सुन्नुहोस्, हिजो आएको इतिहास पनि हेर्नुहोस् क्या।
अनि राजाले चाहिँ मान्छे मारेको थियो भने स्वीकार्ने।
तपाईँको चाहिँ देश बचाउनको निमित्त तपाईँको कोही त्यो बाधक हुन्छ भने त्यसलाई त मार्नै पर्यो नि यार। आवश्यक पर्ने हामी यी गणेहरूलाई मार्छौँ भनिरहेको छ।
अनि युद्ध भनेकै क्या त नि? युद्ध भनेकै क्या त नि? मर्ने र मार्ने त हो नि।
तपाईँको देश एकीकरण गर्नु र तपाईँको छ नि, ए सुन्नुहोस् न भने क्या, देश एकीकरण गर्नु 22-24 राज्यलाई एकीकरण गर्नु चाहिँ तपाईँ युद्ध भन्नुहुन्छ भने क्या।
युद्ध भनेपछि किन जाने मर्न? अनि तपाईँहरूले गर्नुभएको छ तेस्रो जनआन्दोलन घोषणा गर्नुभएको छ कि तेस्रो जनआन्दोलनमा केही हुँदैन, मजाले चाहिँ तपाईँ राजालाई लिनुहुन्छ।
त्यो कहाँ जना फेरि तपाईँ केही हुँदैन। हामी त यिनीहरूले तपाईँको छ नि, हामीले मैले फेरि भने त राजाले जसरी देशको शासन सत्ता बुझाएको थिए त्यसरी नै फिर्ता गर, तिमीहरूलाई केही हुन्न।
हिजो गर्नुभयो तपाईँहरूले नवराज सुवेदीको संयोजकत्वमा तपाईँहरूले तेस्रो जनआन्दोलन घोषणा गर्नुभयो।
सुन्नुहोस् न, एउटा तपाईँको आन्दोलनको निमित्त एउटा नेतृत्व चाहिन्छ।
कहाँ जान्छ यो आन्दोलन? भारत पुग्छ कि चाइना?
तपाईँ कुन भूभागमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यही हुन्छ, नेपालमै हुन्छ, नेपालीको लागि हुन्छ अबको आन्दोलन।
नेपालको लागि?
नेपालको अस्तित्व बचाउनको निमित्त हुन्छ।
फेरि नेपालीहरू, नेपाली दाजुभाइहरूलाई फेरि मार्ने, रगतको होली खेल्ने तपाईँहरू।
वीर गोर्खाली हामी नेपाली दाजुभाइ मार्दैनौँ क्या, भ्रष्टहरूको प्रत्येकको घर देखिहालेछ।
आन्दोलन बनाए के? जनआन्दोलन घोषणा बनाए के? युद्ध बनाए के?
मैले भने त हाम्रो पुलिससँगको लडाइँ होइन, हाम्रो नेपाली दाजुभाइसँगको लडाइँ होइन, भ्रष्ट देशद्रोही राष्ट्रघातीहरूसँग लडाइँ हो। हामी यिनीहरूलाई हान्छौँ, किन नेपाली जनता मारे?
भ्रष्टाचारको विरुद्धमा उत्रिनुहोस् न त। अनि राजा ल्याउँछु भन्ने आउने तपाईँहरू।
अनि तपाईँको यो सुन्नुहोस् न,
अनि एउटा यही व्यवस्थामा भन्ने व्यवस्थाकै व्यवस्था नै ढाकिदिन्छु भन्ने।
फेरि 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 नुनको सोझो गरिहाल्नु भयो। सुन्नुहोस् न, त्यो होइन क्या, तपाईँको छ नि,
अनि भ्रष्टलाई लगाउनेतिर लाग्नुहोस् न त।
अनि भ्रष्टलाई लहर्दै गणतन्त्रको सबै नेता जान्छ, अनि शासन तपाईँको छ नि राजा ल्याउनु परेन,
कहाँ जान्छन् सबै? केही राम्रा व्यक्तिहरू पनि त छन् नि, देख्नुहुन्न तपाईँहरू?
कहाँ छन् भने क्या।
होइन, नयाँ व्यक्तिहरू, नयाँ स्वतन्त्र युवाहरू आएका छन्, बालेन, हर्क, गोपी, यिनी चाहिँ होइन, यिनलाई देख्नुहुन्न क्या?
सपनामा देख्नु गएर तपाईँले राम्रा, सुन्नुहोस् न, सपनामा देख्न थाले तपाईँले राम्रो भने क्या।
होइन, बालेन हर्क यिनीहरूलाई देख्नुहुन्न क्या?
चस्मा लगाएर हिँड्नुहुन्छ कि हो?
ए सुन्नुहोस् न, उहाँहरूलाई पनि देशको माया छ भने आउनुहोस्, राजा नलाइकन देश बन्दैन। राजा नलाइकन आज तपाईँहरूलाई जति काम गर्न गाह्रो बनाइरहेका छन् नि, यो गणतन्त्रको कारणले हो। राजा ल्याएपछि तपाईँहरूलाई सहज बनाउँछौँ हामी काम गर्नको निमित्त। तपाईँको छ नि देश र जनताको लागि तपाईँले जे गर्दै हुनुहुन्छ नि त्यसलाई टेवा।
अहिले जुन बालेनजीले केपीको खुट्टा ढोक्नु भएको छैन, अब राजाको खुट्टा ढोकेपछि सहज हुन्छ होइन?
सुन्नुहोस् न, अभिभावकको त खुट्टा ढोक्नु परिहाल्यो नि भने क्या, तपाईँले तपाईँको बाउको खुट्टा ढोक्नुहुन्न?
ढोक्छ।
अनि तपाईँको देशको अभिभावकलाई त मान्नु परेन, सम्मान गर्नु परेन। हामी धर्म संस्कृति र परम्परा मान्ने मान्छे होइन, राष्ट्र राष्ट्रियता बचाउनु छैन, हाम्रा भूभागहरू बचाउनु छैन, हाम्रो तपाईँको गुमेका तपाईँको छ नि वीर गोर्खालीको अस्तित्व फिर्ता गर्नु छैन। यिनीहरूले तपाईँको धर्मको नाममा अहिले जुन तपाईँको छ नि धर्मनिरपेक्षता भनिरहेको छ नि, वैदिक सनातन धर्म ल्याउनु छैन।
अब के त राजा ल्याएपछि देशमा गुमे, अब के त राजा ल्याएपछि देशमा गुमेको भूभाग फिर्ता हुन्छ, अनि के अरे विदेशीका युवा फिर्ता हुन्छन्, देशमा चाहिँ रोजगार उनीहरू खोज्छन्।
मैले भने त आज यिनीहरूलाई सुन्नु, देशको प्रधानमन्त्री जाँदाखेरि हिजोडा लहर नचाउनेहरू तपाईँको छ नि हाम्रो राजा हिजो राजाको शासन सत्ता हुँदा त्यो देशमा सार्वजनिक बिदा हुन्थ्यो राजा जाँदा। तपाईँले देख्नु भएको थिएन इतिहास, हेर्नु भएको छैन? राजासँग राजा जाँदाखेरि यिनीहरू जाँदाखेरि तपाईँको छ नि देखेको नदेखेको गरेर कुर्सीबाट उठ्दैन त्यहाँका नेताहरू। राजा जाँदाखेरि उठेर नमस्कार गर्थे निहुरेर, देख्नु भएको थिएन?
रैती बनाएर त त्यही त हो नि खेल।
कस्तो रैती भने क्या तपाईँहरू अझै पनि।
अनि ढोग्नु परेन त नि राजा गएपछि।
मैले भने त यी भ्रष्टहरूको झोले बन्नु भनेको राजाको रैती बन्छु नि तपाईँहरू।
अहिले तपाईँहरूलाई राजसत्ता चाहियो कि राजतन्त्र चाहियो हो?
म त राजतन्त्रको पक्षधर हो।
राजतन्त्र चाहियो, तानाशाही नै चाहियो, उही पुरानै राजा होइन?
तपाईँको यो देश विकास कस्तो पुरानो पुरानो राजा त हो, महाराज धीराज सरकार छ नि, ज्ञानेन्द्र विक्रम शाहदेवलाई तपाईँको शासनमा ल्याउने हो। यो देशमा राजतन्त्र ल्याउनुपर्छ। तपाईँको राजतन्त्र ल्याइसकेपछि हेर्नुहोस् न तपाईँको यो देश कसरी विकास हुन्छ, के हुन्छ।
होइन, तपाईँहरू कसरी ल्याउनुहुन्छ राजावादीहरू? तपाईँहरू आफै एक आपसमा पुरै ठोका ठोक कुटा कुट होइन?
ए मैले भने त सुन्नुहोस् सुन्नुहोस्,
तपाईँहरू एउटाले बनाएको समिति मिलेन भन्छ, अर्काले म थिएँ थिएन मेरो नाम किन राख्ने भन्छ, अर्काले म बस्दै बस्दिनँ भन्छ।
मैले भने सुन्नुहोस् न,
यसरी राजा आउँछन्, यसरी राजा आउने राजा त उल्टो भाग्छन् होला।
को बसोस् को नबसोस् बस्ने सरकार होइन, को बसोस् को नबसोस्
यी फटाहरूको म पछि लाग्दिनँ, बरु राजा ज्ञानेन्द्रले बेलैमा बुझ्दा हुन्छ, मलाई यिनीहरूको पछि म यिनीहरूको पछि लागेर मैले ठुलो गल्ती गर्दैछु भनेर सम्झिँदा हुन्छ होला।
बोल्न दिनुहोस् न क्या, मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् क्या। ए सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न।
ल भन्नुहोस् त।
मैले भने नि राजालाई राजगद्दीमा ल्याउनको लागि राष्ट्र राष्ट्रियता धर्म संस्कृति तपाईँको नेपाल बचाउनको निमित्त, नेपालीको अस्तित्व तपाईँको छ नि बचाउनको निमित्त आएका राजावादीहरू हौ भने, राष्ट्रवादीहरू हौ भने हामीलाई तपाईँको एउटा लौरो ठाडो पार्दै पनि भयो, यो नेतृत्व भन्दा हामीलाई चाहिएन, सबै एक भएर आउनु पर्यो। आएनौ भने र अझै पनि भाँड भैलो गरिराख्यो भने राजावादीहरूलाई ठाडो चेतावनी छ मेरो, फेरि विचार गर्दा हुन्छ। राजावादी विष्णु कमजोर मान्छे होइन, राजावादी विष्णु कमजोर छैन।
राजावादीहरूलाई नै ठोक्ने होइन?
राजावादी विष्णु राजालाई राजगद्दीमा राख्नको निमित्त आयो, न मन्त्री बन्न न प्रधानमन्त्री बन्न निमित्त आयो। राजालाई राजगद्दीमा राख्नको निमित्त तिमीहरू बाधक बन्यौ भने यी गणतन्त्रवादीलाई भन्दा पहिला तिमीहरूलाई बम हान्न चाहिँ म तयार हुन्छु, छिनाल्न म तयार हुन्छु, फेरि विचार गर्दा हुन्छ। म स्पष्टसँग भनिरहेको छु।
हेर्नुहोस्
होइन भने फेरि अब पनि तिमीहरूले छ नि जनतालाई भुङ्ग्रोमा राख्ने काम गर्यौ भने राजाको नाम लिएर राजाको नाम भजेर अनि अनावश्यक यो भयो ऊ भयो भनेर हामीलाई राजा चाहिए हो नि, हामीलाई नेतृत्व चाहिएको होइन क्या। कसलाई नेतृत्व, यो नेतृत्व ऊ नेतृत्व चाहिएको होइन नि त। हामीलाई यो देशमा अभिभावकीय संस्था राज संस्था हामीलाई आवश्यक छ, हामीले त्यो खोजिरहेका छौँ। त्यसका पक्षधर छौँ भने त अब मिल्नु पर्यो नि, होइन? अब एक भएर यी भ्रष्टहरूको विरुद्धमा लड्न सक्नु पर्यो नि त।
त, तपाईँहरूले राजा ल्याउँदा राप्रपालाई नागार्जुन पुर्याइदिने होइन?
फेरि तपाईँको उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहुन्छ नि, हामीलाई कसलाई कहाँ पुऱ्याउनु?
होइन, उनीहरूले भनिसके राप्रपालाई नागार्जुन पुर्याउने, हामी राजाको पक्षमा बोल्दैन, हामी बोल्दैनौँ भन्ने सुरु गरिसके।
होइन नबोल्नुहोस् न त भने क्या। आज तपाईँको केपी सुन्नुहोस् न, केपी सेरे प्रचण्डले नलिँदा त केही नाप्या छैन।
राजाको पक्ष नै लिँदैनौँ भन्ने हदसम्म पुग्न थालिसके उनीहरूले। राजा आएपछि रे जुन राप्रपा चाहिँ नागार्जुन पुग्ने देखियो।
हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, आज केपी सेरे प्रचण्डले भए जति सबैले तपाईँको नलिँदा त हामीलाई केही नाप्या छैन, तिमीहरूले नलिए केही नापिँदैन।
हेर्नुहोस् त,
हामी त तिमीलाई साँच्ची नै यो देशको माया छ भने आऊ, नेपाल र नेपाली बचाउनको निमित्त आऊ, गुमेको अस्तित्व बचाउनको निमित्त आऊ। अब पनि तिमीहरूले भाँड भैलो गर्ने, यसको नेतृत्वमा जान्छु, यसको नेतृत्वमा जान्न, मलाई प्रधानमन्त्री चाहिन्छ, यसलाई यो मन्त्री चाहिन्छ भनेर तिमीहरू चाहिँ अहिलेदेखि डिल गर्न थाल्छौ भने विचार गर, विचार गर, घाँटी फेरि हामीले नै छिनालिदिन्छौँ, विचार गर्दा हुन्छ।
हेर्नुहोस् त, दुर्गा प्रसादले त झन् के भन्छन्? ए तपाईँले को को छिनाल्ने?
मैले जसले तपाईँको चाहिँ राजा ल्याउन बाधक बन्छ, आज राजा चाहियो भनेर तपाईँको छ नि घुग्ने कराउने अनि राजा ल्याउनलाई बाधक जो भन्छ त्यसलाई छिनालिदिन्छु म, विचार गर्दा हुन्छ। म बरु 10 वर्ष 20 वर्ष जेल जान तयार छु।
दुर्गा प्रसाद विष्णुजी, दुर्गा प्रसादजीले के भन्छ? मैले भनेको मैले लगेको एजेन्डा सफल हुन सकिन भने, राजा ल्याउन सकिन भने निर्मल निवासभित्रै छिरेर राजालाई छिनाल्छु भन्छ।
कस्तो गलत बुझ्नु भयो क्या यार।
अनि के भने त उनले?
सुन्नु न, तपाईँले छ नि दुई तिनटै तपाईँको इयरफोनहरू कानमा लाएर अनि बाहिर मोबाइल बजाएर सुन्ने गर्नु भएको छ क्या हो?
होइन त्यो त
दुर्गा प्रसाईले के भनेका हुन् भने अब यो बेला पनि राजा ल्याउन सकेन भने यिनीहरू भ्रष्टहरूले राजालाई तपाईँको छ नि हिजो जसरी वीरेन्द्र सरकारको तपाईँको वंशनाश गरे होइन, होइन क्या यार, अनावश्यक कुरा नगरिदिनुहोस् न।
होइन, आफैले मै काट्छु भन्छ।
तपाईँहरूले के बुझ्नुहुन्छ, कतिसम्म जनतालाई भ्रम छर्नुहुन्छ क्या?
त्यही भन्छन् त।
यी गणेहरूले दरबारभित्र छिरेर राजालाई नि काट्ने दिन आउँछ है, विचार गर्नुहोस् है साथीहरू, अब हामी मिल्नुपर्छ भनेर भने हो क्या।
होइन, राजाबहादुरले गर्छन् र त्यस्ता खेल त। राजाबहादुर अराजक भएको छन्।
ए कसले, को अराजक?
हेर्नुहोस् त, माओवादीले गणतन्त्रका पिता भनेका प्रचण्डजीले त टेर पुच्छर लाउनु भएन, अब बिहिबारदेखि आफ्नै कार्यक्रममा जाने रे।
ए सुन्नुहोस् न, जहाँसुकै जाउन् क्या, मैले भने त उहाँहरू कहाँ कहाँ गएर ढोगिरहनु भएको छ।
हेर्नुहोस् त, तपाईँहरू काठमाडौँमा आन्दोलन उग्र रूपमा हुन थाल्यो भनेर प्रचण्डजी काठमाडौँ आउनुभयो। अब यिनीहरू काम रहन्छ, यिनीहरूको टेर पुच्छर लाग्दैन भनेर प्रचण्डजी बाटो लाग्नुभयो।
ए टेर पुच्छर त गणतन्त्र बाँच्दैन भन्ने थाहा पाए, त्यही भएर बाटो लाग्न लाग्यो यता।
ए त्यो भएर
अनि गणतन्त्रको पिताले नै तपाईँको अब तपाईँको चाहिँ तपाईँले भनेको शब्दमा गणतन्त्रको पिताले नै तपाईँको छ नि अब व्यवस्था जोगाउन सकिएन भनेर तपाईँको लागिसके। अझ तपाईँहरू तलब भत्ता सुन्नुहोस् न, सुन्नुहोस् अया तपाईँहरू तलब खाएर बस्नेहरू चाहिँ सुन्नुहोस् न, गणतन्त्रको पिता चाहिँ तपाईँको यो व्यवस्था बचाउन नसक्ने भइयो, यो व्यवस्थामा हामीले खतमै गऱ्यौँ, देशै डुबायौँ, जनतै बेच्यौँ, अब देश र जनता नै तपाईँको तहस नहस हुने अवस्थामा पुऱ्यायौँ।
होइन, यो व्यवस्थामा केही भएको छैन, केही हल्लिन रहन्छ। यी राजाबहादुर यत्तिकै सडकमा उफ्रिनु रहेछन् भनेर हिँडिसके।
गणतन्त्रको विकल्प राजतन्त्रै रहेछ, अब राजतन्त्र आउँछ भनेर लागि चाहिँ तपाईँहरू तलब भत्ता खानेहरू अझै पनि गणतन्त्रको वकालत गरिरहनु भएको छ क्या।
हेर्नुहोस् त, समाजवादी मोर्चाले चारवटा दलसहित जुन 15 गते 1 लाख सडकमा उतार्छु भन्दैछ, तपाईँहरू दिन फुट्या फुटी छ, कति 1 लाखमा कति 10,000 पनि नआउलान् फेरि।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा खुलासा गरिदिउँ, खुलासा सुन्नुहोस् न, खुलासा गरिदिउँ, सुन्नुहोस् न, मैले भने तपाईँलाई खुलासा गरिदिउँ, ती नेताहरू मात्रै हो क्या उनीहरूसँग, आज जनताहरू त हामीसँग आइसके, राजा चाहियो भनेर लागिसके।
ल गरिदिनुहोस्। कहाँ आए फेरि? तपाईँहरू सबै नेपाली जनता आफ्नै मुठीमा भए जस्तो नभन्नु न।
ए सुन्नुहोस् न, अस्तिको महाराज सरकारलाई एयरपोर्ट स्वागत गर्न गएको तपाईँको दशौं लाखको तपाईँको भिडलाई त्यहाँ तपाईँको छ नि राजावादीहरू मात्रै थिए त, ती गणतन्त्र
नेपाली जनता स्वतन्त्र छन्, सार्वभौम छन्, तपाईँलाई थाहा छैन। कहाँ राजाको समर्थन भएर गएको अरे? त्यहाँ त रम्चाउन हेर्न गएको अरे, 16-17 वर्ष भइसकेको थियो, राजालाई नदेखा देख्न गएको अरे, फोटो खिच्न गएको अरे।
तपाईँ सुन्नुहोस् न, कति पनि भ्रम छर्दै क्या यार। यो गणतन्त्रको तलब त बहुत तपाईँको छ नि बहुत अच्छा रहेछ यार, नुन सोझो रहेछ। तपाईँ यतिको राष्ट्रवादी चाहिँ बनिदिनुहोस् न यार, लौ न, यता अनावश्यक भ्रम नछर्नुहोस् न यार।
होइन, त्यसो आरोप नलाउनुहोस्, हामी स्वतन्त्र हौ, त्यसो आरोप नलाउनुहोस्।
तपाईँ भन्न त स्वतन्त्र त हो नि, तपाईँको छ नि केपी ओलीले, तपाईँको प्रचण्डले, शेरबहादुरले, अरू अरू नेता भन्नेहरूले होइन, त्यो अर्को एउटा आतङ्ककारी छ नि त्यो माथितिर बस्ने, त्यो भूत चौरतिर बस्ने एउटा आतङ्ककारीले होइन, यिनीहरूले तपाईँको छ नि भनेका शब्दहरू तपाईँ सुन्नुहोस् त,
अब ठिक छ, अब उसो त हामी अन्त्य अन्त्यतिर भन्छ। अबको कार्यक्रमहरू तपाईँहरू कसरी घोषणा हुन्छन् र यसरी टुटफुट हुनेहरू राजावादीहरू अब एकता बनाउन तपाईँको अभियान, तपाईँको पहल कदमी कसरी अगाडि बढ्छ?
टुटफुट होइन क्या। होइन, हामी म सम्पूर्ण राष्ट्रवादी देशभक्त नागरिकहरूलाई हामीले चैत 9 गते शनिबार ठिक 11 बजे होइन, ठिक 1 बजे हामीले जमलमा भेला भएर होइन शहीद सुन्धारा हुँदै हामी फेरि नारायणहिटी आउने तयारी गर्दैछौँ।
ए 9 गते पनि छ आन्दोलन? हजुर।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई 9 गतेको कार्यक्रमलाई सहयोग गर्नुहोस् र 15 गतेका कार्यक्रमलाई यो गणतन्त्र विरुद्धमा तपाईँको हुने कार्यक्रमहरू, अब हामी त तपाईँको युवाहरूको निकाल्दैछौँ 9 गते, यो देश बचाउनको निमित्त लडाकुहरू तपाईँको सडकमा आउँदैछन् होइन 9 गते। त्यसपछि त्यो लडाकुहरूको तपाईँको पावर देखेर 15 गते गर्न लागेको त्यो गणेहरूको कार्यक्रम तपाईँ देख्नुहुन्छ।
होइन, आन्दोलन गर्दा तपाईँहरू पैसा बाँड्नुहुन्छ, कति पाइन्छ?
तपाईँले आजसम्म कति पाउनु भएको छ?
होइन, गणतन्त्रका नेताले त्यही भन्छन् त, यिनीहरूले पैसा बिकेका हुन् भन्छन्।
तपाईँ सुन्नुहोस् न, हो तपाईँहरू त्यही पैसाकै पैसा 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 तपाईँले भनिरहनु भएको छ नि, त्यो पैसा चाहिँ के हो भने तपाईँहरूलाई गणतन्त्रवादीहरूले दिएर तपाईँलाई छ नि बानी लाएको छ, तपाईँहरू पैसा बाहेक अरू त कुरै गर्नुहुन्न।
बानी?
हामीले कसैलाई 1 रुपियाँ पैसा पनि बाँडेका छैनौँ। हामीले अस्ति 25 गतेको कार्यक्रममा पनि तपाईँको एउटा पानीको बोतल पनि कसैलाई किनेर पनि दिएनौँ। हुँदा हुँदा तपाईँको त्यो दुई चारजनालाई त्यो गणेहरूले रक्सी भएर छिराइदिएछ, राजा कार्यक्रममा यस्तो देखियो भनेर।
ए त्यो पनि गणतन्त्रका नेताले गरे हुन्?
कसले गरा त?
रक्सी त खाएनन् होला।
ए तेरिका, त्यहाँ मैले दुई चारजना देखाएको थिएँ क्या, त्यस्ता व्यक्तिहरू पठाएछन्। तिमीहरूले जतिसुकै भ्रम गरेर छरे पनि जनताले अब थाहा पाइहाले होइन। अब केही पनि नाप्दैन तिमीहरूले, केही पनि गर्न सक्दैनौ। हेर बिचरा हो, मलाई त यिनीहरूदेखि माया लाग्छ।
हजुर, अब बिचरै भइसक्यो है, माया लाग्छ है
कठै बरबरा हेर्नु त, टिमुरको बोट देख्न थालिसके लौरालाई होइन। तपाईँको छ नि गाईलाई तपाईँको खेती गर्न थालिसके हो कि भन्नुहोस् त, पशु खेती गर्न थाले क्या यिनीहरू। अनि अब बिचराहरूलाई कठै यस्तो नगरिदिनु न।
है। अब बिजोग हुन्छ अब गणतन्त्रका नेताहरूको। त्यसो भए
हामी त यिनीहरू जस्तो तपाईँको अपराधी होइनौँ, हामीले नैतिकता
के गर्नुहुन्छ त? राजा आएपछि गणतन्त्रका नेताहरूले कतिले भन्छन् हामीलाई जेल हाल्छन् भन्छन्, तपाईँहरू के गर्नुहुन्छ?
होइन। त्यो त वामदेवलाई सोध्नुहोस् होइन, वामदेवले बुझिसके होइन, वामदेव जस्ताले बुझिसके, बैगुनी केटाहरू पनि बुझ्दैछन् होइन। अर्को त्यो भगटे सगटे 70 करोडवालाहरू तपाईँको छ नि आतङ्ककारीहरू सबैले बुझिसके होइन। यिनीहरू तपाईँको बौलाउन थाले हुन्। अर्को त्यो एउटा के पन्थ भन्ने अस्ति ठुल्ठुलो कुरा गर्दै थियो संसदतिर होइन। यस्ता भ्रष्टहरूको कुरै नगरिदिनुहोस् न यार, यो देशद्रोहीहरूको। यिनीहरू तपाईँको बौलाइसके, बरबराइसके, सकियो क्या यिनीहरूको सबै कुरा सकियो। राजा आएपछि हामीले कुकर्म गरेका छौँ, देश र जनतालाई, जनताको तपाईँको अस्तित्व बेचेका छौँ, समाप्त पारेका छौँ। अब हाम्रो कर्म अनुसारको हामीले फल पाउँछौँ। तर वामदेव चाहिँ तपाईँको मलाई पछिल्लो समय आएर थोरै इमान्दार लाग्यो क्या। मैले गरेको कर्म अनुसारको मैले सजाय पाउनुपर्छ, म मारे पनि मर्न तयार छु, जेल जान पनि तयार छु होइन भनेर बोले बिचरा है। त्यति चाहिँ तपाईँको इमान्दारिता देखाए।
होइन? अब तपाईँको म सम्पूर्ण तपाईँको पार्टीमा हुने साथीहरूलाई पनि हेर्नु, साथीहरू मिलन राजावादी होइन, राष्ट्र बचाउनको निमित्त आउनुहोस्, मिल्छ भने आउनुहोस्, राजावादी बन्नुहोस्, राजा बचाउनु छ, राजा तपाईँको छ नि आज महाराज धीराज सरकार यो देशमा हुनुहुन्छ र नेपाल र नेपालीको अस्तित्व बचिराखेको छ, नत्र यिनीहरूले उहिले बेचेर खाइसक्थे होइन?
राजावादी बन्न आग्रह गर्नुहुन्छ होइन?
तपाईँ जुन पार्टीमा हुनुहुन्छ आज पार्टीको झन्डा बोकेर देश बचाउनको निमित्त, राष्ट्र बचाउनको निमित्त, राष्ट्र राष्ट्रियता बचाउनको निमित्त, धर्म संस्कृति बचाउनको निमित्त, नेपाल र नेपालीको गुमेको अस्तित्व फिर्ता ल्याउनको निमित्त तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट राष्ट्रिय झन्डा बोकेर, आज पार्टीको झन्डा होइन, पार्टीको झन्डा त्याग्नुहोस्, राष्ट्रिय झन्डा बोकेर पहिला देश बचाउँ, अनि त्यसपछि मात्र तपाईँको छ नि राजनीति गरौँला, कुन्नी के जे गरौँ तपाईँको छ नि गरौँला। अरू भागभन्डा त हाम्रो त्यस्तो हुन्न, भागभन्डा हाम्रो हुन्न क्या।
पछि भागभन्डा गरौँला होइन? के
तपाईँ फेरि अझै पनि कति पावरफुल नुन क्या, मलाई तपाईँको यही चाहिँ अचम्म लाग्छ, गणतन्त्रको नुन साह्रो पावरफुल रहेछ तपाईँसँग होइन? यो भ्रमको नुन, यो यस्ता कुरा छोडिदिनुहोस् होइन, देश बचाउँ पहिला अनि राजनीति गरौँला।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।